इभी गाडी चार्ज गर्ने क्रममा घरमा आग लागे, ग्यास सिलिन्डर विस्फोट, 8 जनाको मृत्यु। केन्द्रीय कारागारबाट भागेका 1200 कैदीबन्दी अझै फरार। सल्यानमा खाना पकाउने ग्यास अभाव। बगदाद स्थित अमेरिकी दूतावासमा फेरि आक्रमण। सुन चाँदीको मूल्यमा उच्च गिरावट, एकै दिन 2200ले घट्यो। कञ्चनपुरमा छोराबाट आमाको हत्या। मलाई बोल्न आउँदैन भन्छन्, त्यही भएर क्लास लिइरहेको छु, आशिका तामाङ। क्युबा विरुद्ध कारबाही गर्ने ट्रम्पको चेतावनी। एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना, 1 जना घाइते। ऊर्जा सिँचाइ र खानेपानी मन्त्रीमा सागर ढकालसहित 3 जनाको नाम छलफलमा। सुदन गुरुङ खेलकुद मन्त्रीमा सम्भावना, भौतिकमा दाबी। सांसदहरूलाई रविको ब्रिफिङ, जनता धेरै पर्खनेवाला छैनन्। केपी ओलीलाई भेट्न गुन्डु पुगे रासोपा उपसभापति अर्याल। सुरक्षा प्रमुख मारिएपछि इरानले इजरायलको राजधानीमा हान्यो मिसाइल। सांसदहरूलाई रविले भने नागरिकसँगको सम्पर्क बलियो बनाउनुहोस्, बोल्दा विचार गरेर बोल्नुहोस् र कार्की आयोगको प्रतिवेदन 7 दिनभित्र सार्वजनिक नगरे आन्दोलन गर्ने चेतावनी। हवस् त, राति 8:30 बजेको रावत बुलेटिन यहीँ समाप्त भएको छ। भोलि फेरि अर्को रावत बुलेटिन लिएर अवश्य पनि आउनेछु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि, जय नेपाल।